दर्शकबिन, यतिखेर हाम्रो बुटवल 15 का वडा अध्यक्ष शिव राणाज्यूले पदभार ग्रहण गरे साथै औपचारिक कार्यक्रम पनि सकिसकेको छ र यही बीच हामीसँग दुई चार शब्द कुरा गर्नको लागि मकरध्वज मल्लज्यू, जुन नेपाली काङ्ग्रेसका बुटवल 15 का अग्रज व्यक्तित्व पनि हुनुहुन्छ, उहाँ अहोरात्र खटिएर आज शिव राणालाई यहाँसम्म पुर्याउनमा उहाँको ठुलो हात पनि रहेको छ। उहाँसँग म दुई चार शब्द सोध्न गइरहेको छु। के छ बुवा, तपाईँको यो अब चुनाव चाहिँ जितियो होइन, अहिले शिव राणालाई तपाईँले यहाँसम्म पुर्याउनु भयो, अहोरात्र खटिनु भयो, यसमा के छ तपाईँका अब यो चुनावको अवधिभरि तपाईँहरूमा आएका कठिनाइहरू, बाधा अर्चनाहरू पनि आयो होला नि, के छ यो विषयमा दुई चार शब्द भनिदिनु न है।
धन्यवाद बाबु। सबभन्दा पहिला त हाम्रो यो सिमलार 15 का सम्पूर्ण नेपाली काङ्ग्रेस र साथमा एमाले साथीभाइहरूले जो सहयोग पुर्याउनु भएको छ त्यसमा उहाँ दुईटै टिमलाई मैले धेरै धेरै बधाई दिन चाहन्छु। र हामी जुन तरिकाले चाहिँ खटिएका थियौँ र हाम्रो चाहिँ युवा नेता शिव राणाज्यूलाई खास गरेर उनको भविष्यको लागि पनि यो चाहिँ जोडिएको थियो। यो समय अहिलेको जो चुनाव थियो, हामीले जसरी भए पनि चाहिँ जुन किसिमले पनि हामीले जिताउने भन्ने चाहिँ हाम्रो चाहिँ एउटा मूल लक्ष्य रहेको थियो। उहाँसँगको चाहिँ एउटा राजनीतिमा चाहिँ अहिले भर्खरै सिँढी चढेको हुनुहुन्छ र उहाँको अगाडिको चाहिँ भविष्य पनि सफल होस् भन्ने हाम्रो कामना थियो। त्यो कामना आज पुरा भएको छ र मैले मात्रै चाहिँ यो यसलाई चाहिँ सहयोग नगरिकन सम्पूर्ण चाहिँ हाम्रो सिमलारवासीले सहयोग पुर्याउनु भएको छ र सम्पूर्ण चाहिँ हाम्रो सिमलार जनताको चाहिँ यसमा हात छ। र मैले चाहिँ शिव राणाज्यूले आफ्नो 5 वर्षको कार्यकालमा यो सिमलार 15 को चाहिँ विकासको लागि उहाँले चाहिँ उज्यालो बनाउनु हुनेछ र कोही पनि कमी कमजोरी हुन दिनुहुने छैन र जनताको सेवाको लागि पनि उहाँले चाहिँ निरन्तर काम गरिरहनुहुनेछ भन्दै मेरो यो पूर्ण विषय लिएको छु। र यो कार्यकालमा उहाँले यो विकासको लागि एउटा उज्जवल बनाएर चाहिँ राख्नुहुनेछ र अगाडि पनि उहाँले चाहिँ आउने समयमा यो 5 वर्षको कार्यकालमा उहाँले अघिल्लो पनि चुनावको लागि फेरि पनि छाती खोलेर चाहिँ जनताको साथमा जाने हिसाबले काम गर्नुहुनेछ र जनताको साथमा चाहिँ फेरि भोट माग्न जाँदै गर्दा कसैसँग पनि त्यो नराम्रो बातचित नजरले नहेरुन् र छाती खोलेर जनताको साथमा जान पाइयोस् भन्दै मैले चाहिँ उहाँसँग यो आग्रह गर्न चाहन्छु।
पक्कै पनि दर्शकबिन, उहाँले भनिसक्नु भएको छ शिव राणाज्यू अबको 5 वर्षमा यहाँ नमुना बुटवल उपमहानगरपालिका 15लाई नमुना वार्ड बनाउने प्रतिबद्धता पनि गरिसक्नु भएको छ। अब बाँकी 5 वर्षमा तपाईँहरूले देख्नुहुनेछ। म यसैबीच हाम्रो एकजना युवालाई जोड्न चाहन्छु। हामीसँग यतिखेर उद्योग वाणिज्य सङ्घका अध्यक्ष, रूपन्देही उद्योग सङ्घका अध्यक्ष, उपाध्यक्ष, साथै नेपाली काङ्ग्रेस 15 का क्रियाशील सदस्य पनि हुनुहुन्छ युवा। म युवा बुटवल 15 मा युवाले एक युवाले जित्दै गर्दा युवालाई के छ, युवाको विषयमा के चाहेका छन् बुटवल 15 का युवाहरूले, अब शिव राणाले गर्नुपर्ने युवाहरूको लागि गर्नुपर्ने कुराहरू के के छ, के के आश गरिरहेका छन् यहाँका युवाहरूले, त्यो विषयमा छोटो कुरा जानकारी गराइदिनु हुनुको लागि म जीवन काफ्ले सरलाई अनुरोध गर्दछु।
धन्यवाद। यो स्थानीय निर्वाचनको सन्दर्भमा अहिले जुन अस्ति भर्खरै सम्पन्न भयो, यसमा चाहिँ अहिले बुटवल 15 का वडा अध्यक्षको रूपमा जुन रूपन्देही जिल्लाका सबैभन्दा कान्छा उम्मेदवारको रूपमा एउटा युवा जोस जाँगर भएका युवाले चाहिँ अहिले विजय गर्नुभएको छ। उहाँले विजय गर्दाखेरि कैयौँ युवाहरूमा यस्तो उत्साह जागेको छ कि हामीले पनि अब यस कुनै पनि वडामा अथवा कुनै पनि नेतृत्वमा हामी पनि गएर चाहिँ देशका लागि अब स्थानीय तहका लागि चाहिँ हामीले के गर्न सक्छौँ भन्ने सबै युवाहरूमा एउटा जोस जाँगर जागेको छ। र यहाँ एउटा युवाले चाहिँ जित्दै गर्दा यहाँका युवाहरूको लागि चाहिँ एउटा उद्यमशीलताको विकासका लागि अवश्य नै हाम्रा नवनिर्वाचित शिव राणा जुन वडा अध्यक्ष हुनुहुन्छ, उहाँले चाहिँ अवश्य नै उहाँहरूको लागि चाहिँ यो योजनाहरू ल्याउनु हुनेछ भन्ने उहाँहरूले धेरै आश गर्नुभएको छ। र यो उद्यमशीलताको विकास सँगसँगै उहाँहरूलाई स्वरोजगारका कुराहरू र हुन्छन्, होइन, रोजगार सिर्जना गर्ने कुराहरू हुन्छन्, महिला उद्यमीको लागि महिला उद्यमशीलताको विकासका कुराहरू छन्। महिला उद्यमीहरू चाहिँ महिलाहरूले चाहिँ घरका काम सकाएर गृहिणीहरूको काम सकाइसकेपछि घरमै एउटा चाहिँ स्वरोजगार बनेर सानो एउटा कुटीर उद्योग सञ्चालन गरेर सानसाना वस्तुहरू उत्पादन गरेर उहाँले चाहिँ आफ्नो घरको काम पनि सकाइसकेपछि फेरि उद्यम विकासका पनि उहाँले कार्य गर्न सक्नुहुनेछ भन्ने चाहिँ अहिले यो जुन युवाले चुनाव जित्दै गर्दा उहाँका यो घोषणापत्रहरूमा पनि युवा र एउटा महिलाहरूलाई चाहिँ विकासका निम्ति उहाँले योजनाहरू ल्याउनेछु भन्ने एउटा प्रतिबद्धता जाहेर गर्नुभएको छ। अवश्य नै यो 5 वर्षको अवधिमा उहाँले चाहिँ यी आफूले बोलेका वचनहरू अवश्य नै पुरा गर्नुहुनेछ भन्ने विश्वास लिएको छु।
तपाईँको रूपन्देहीबाट अहिले चाहिँ वार्ड नम्बर 15 को चाहिँ सबैभन्दा कान्छो उम्मेदवार हुनुहुन्छ। चुनावको प्रचार प्रसारमा पनि धेरै कुराहरू सुनिए, कान्छो उम्मेदवारलाई एकदमै बच्चालाई नाबालकलाई उठाछन्, के छ के गर्न सक्ला र यिनी यावत कुराहरू पनि सुन्ने, यसमा के छ तपाईँको भनाइ?
होइन, अब यसमा नेपालको सन्दर्भमा हिजो हाम्रा माननीय जुन बालकृष्ण खाँडजी हुनुहुन्छ अर्थ गृहमन्त्री, उहाँहरूले पनि 2032 सालमा उहाँ सांसद बन्नुभएको थियो होइन। उहाँले पनि आज अहिले हामीले गृहमन्त्रीको रूपमा पाएका छौँ। जोस जाँगर भनेको युवामा नै हुन्छ, गर्न सक्ने, भित्रदेखि अन्तरात्माबाट विकासका कामहरू गर्न सक्ने उहाँहरूको बिचमा नै हुन्छ कि मैले विकास गर्छु भन्ने किसिमको। उहाँहरूलाई चाहिँ जहिले पनि आफ्नो नामको लागि र आफ्नो पहिचानको लागि र समाजको लागि केही गर्न सक्छु भन्ने विश्वास लिएको हुन्छन्। त्यसले गर्दाखेरि यो युवाको जुन जोस छ, जुन अहिले शिव राणामा जुन जोस छ, मैले केही गर्नुपर्छ भन्ने 5 वर्षसम्मको पिरियडसम्म उहाँले 5 वर्षको अवधिसम्म पनि उहाँले मैले के गर्नुपर्छ र मैले यो समाजलाई केही दिएर जानुपर्छ भन्ने उहाँको मनमा छ। उहाँले अवश्य नै 5 वर्षको भित्रमा हामीले गएको 5 वर्षमा के पायौँ र अब आउने 5 वर्षमा के पाउँछौँ त्यो हामीले मूल्याङ्कन गर्ने समय आएको छ र उहाँले केही दिन सक्नुहुन्छ भन्ने कुरा मैले विश्वास लिएको छु। किन उहाँ वडाध्यक्ष हुनुभन्दा पहिला पनि विभिन्न क्षेत्रमा विभिन्न सङ्घ संस्थामा उहाँले प्रतिनिधित्व गर्नुभएको थियो र विभिन्न संस्थामा प्रतिनिधित्व गर्दै गर्दा उहाँले गरेको योगदान, उहाँले गरेको सहयोग, उहाँले गरेको समाजलाई विकास विभिन्न क्षेत्रमा गएर उहाँले चाहिँ एउटा सानो दुखीदेखि लिएर अप्ठ्यारोमा परेका मानिसहरूलाई पनि जुन उहाँले चाहिँ एउटा सामाजिक सेवाको भावना लिएर अगाडि बढ्नुभयो, त्यही देखेर नै हामीले चाहिँ उहाँलाई चाहिँ यो क्षेत्रमा यस्तो युवाहरूलाई चाहिँ हामीले अगाडि बढाउन सक्यौँ भने यो क्षेत्रको अवश्य नै विकास हुन्छ भनेर नै उहाँलाई चाहिँ एउटा मान्छे उमेर सानो भए तापनि उहाँको मनमा चाहिँ एकदम परिपक्व भएको विश्वास भएको मान्छे भएको कारणले उहाँले यो चुनाव पनि जित्नुभएको। आज यत्रो 3390 मतदाता भएको ठाउँमा उहाँलाई चाहिँ यो यत्र बुझेका मान्छेहरूले चाहिँ मतदान गरेर जिताउनु भयो। अवश्य नै उहाँप्रति केही विश्वास भएर नै उहाँलाई चाहिँ मतदान गर्नुभएको छ र उहाँले सम्पूर्ण मतदान गर्ने मतदाताहरूको मन अवश्य नै जित्नुहुनेछ भन्ने विश्वास लिएको छु मैले।
हस् त, धन्यवाद।
धन्यवाद।
हाम्रो नेपाली काङ्ग्रेसको उस पार्टीबाट शिव राणा भाइ एकदम लगनशील पनि अनि फेरि एकदम सभ्यता भएको, सबैको माने वृद्धदेखि बच्चासम्मको सबैको एकदम माया र ममतामा बसिरहेको हुनाले अझैसम्म नराम्रो त्रुटि भनेपछि कहीँ भेट्टाइएको छैन। उसले जनताको उस गर्ने सब गर्नुहुन्छ।
यहाँ त धेरैजनाले तपाईँको शिव राणा एउटा बच्चा हो, भर्खरको दुधे बालकलाई पनि उठाएछन्, अब यिनी कुराहरू पनि उठे, के छ तपाईँको यसमा के छ भनाइहरू?
होइन, शिव राणा बच्चा हुँदैन, ऊ एकदम पाको भइसकेको छ। सानैदेखि सानै उमेरदेखि एकदम समाजसेवी काम गर्ने होइन। हामीलाई सबैले उस गर्दाखेरि अब महिलाहरूको सम्मान गर्ने, वृद्धहरूको सम्मान गर्ने, बच्चाहरूको सम्मान गर्नेदेखि गाउँ टोल छर छिमेकमा एकदम सम्मान पाएर नराम्रो त्रुटि भनेपछि अझैसम्म भेट्टाएका छैनौँ। हामीले ठुलो आशा राखेछौँ। वडा अध्यक्ष अब शिव भाइ उठेपछि हाम्रो सम्पूर्ण काम हुन्छ होइन। हाम्रो महिलाहरूको पनि अधिकारको कुरा हुन्छ। कति हामी गाउँ गाउँ टोल टोलमा पनि हामी काम नपाएर उस भएर बसेका छौँ नि, उहाँहरूलाई एकदम सहयोग गरिराख्नु भएको छ। पार्टीहरूलाई पनि अझै गर्नुहुन्छ। अब हामीले एकदम चिनेरै के एकदम जानेरै हामीले एकदम राम्रो मान्छे बुझेर हामीले एकदम उस गरेर छानेका छौँ। हामीले आशावादी पनि एकदमै छौँ। पुरुषहरू मात्रै होइन, वृद्धहरू मात्रै होइन, हामी नारीहरू पनि, हामी महिलाहरू पनि हामी एकदम आशा छौँ।
सन्तोष,
मैले यतातिर दिदीलाई पनि देखिरहेको छु, उहाँको पनि म बोली सुन्न चाहन्छु। ल ल भन्नुहोस् त।
त्यो बच्चा भन्ने यस्तो क्या हाम्रो नेपालमा नानी पाए पाको, नानी नपाए बच्चा। अब तिनी बिहा नगरेर बच्चा भएका त हो कि होइन भन्नुहोस् त। हामीले त अहिले राम्रो हेरेको क्या, हाम्रो हेरेको होइन। हामीले शिव राणा भनेको एउटा राम्रो एकदम अर्कालाई अब आफूभन्दा ठुलोको मान गर्न जान्ने, सानोलाई माया गर्न जान्ने, त्यस्तो भएर हेर्नु नागरिकता नभए पनि म उफ्री उफ्री नाची नाची म हिँडेँ के। ल सोध, नागरिकता भनेको पटक्कै छैन।
भनेपछि शिव राणालाई भोट हाल्न पाउनु भएन तपाईँले?
भोट नहाल्यो भने भोट हाल्यो भन्दा बढ्ता भयो के, कुरै नहाल्नु न। केमा चढ्न पर्ने, भ्याकुरमा चढ्न पर्ने हो कि केमा गर्न पर्ने हो? त्यो शिव राणालाई बच्चा भन्ने त त्यो एउटा रिस डाह गरेर पनि हो के। न नानी बिहा गरिदिएको भए चाँडो बच्चाको बाबा हुन्थ्यो, पाएको भइहाल्थे, हो कि होइन भन्नु त। अब आइमेलाई हेर्नु, ए बा केटी हिँडेको थियो अरे, त्यो 30 वर्षकी बुढी आइमे हिँडे पनि के। अब त्यहाँ गएर 16 वर्षकोले दुईवटा नानी पाए, हेर आइमै आई, हेर त्यो आइमै आई भन्छन् के। बिहा भएपछि पाको एकदम ऊ अरे हो नि त, बिहा नगरेर बच्चा नभएपछि त्यो बच्चा भनेको नि क्या त्यो।
पक्कै पनि दर्शकवृन्द, तपाईँले जनताको आवाज त सुनिसक्नुभयो, जसले शिव राणालाई बच्चा एउटा उठाउँदै गर्ने कुरा पनि निस्केको थियो। उहाँलाई चाहिँ एकदमै ताजिलो हतियारले, एकदमै धारिलो हतियारले प्रहार गर्नुभएको छ जनप्रतिनिधि।